तस्करी र राजस्व चुहावटमा नियन्त्रणमा निर्मम हुन्छौँ, उपप्रधानमन्त्री लामिछाने। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बम्जन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। उपप्रधानमन्त्री एवं गृहमन्त्री रबि लामिछानेले तस्करी र राजस्व चुहावट नियन्त्रणमा निर्मम भएर लाग्ने बताउनु भएको छन्। शनिबार इलाममा आयोजित एक अन्तर्क्रियामा उनले सीमा क्षेत्र र विमानस्थल मार्फत हुने तस्करी नियन्त्रणका तथा राजस्व चुहावटमा निर्मम भएर लाग्ने बताउनु भएको छ। चाहे बोर्डरमा होस् या एयरपोर्टमा होस्, जहाँ भए पनि तस्करी नियन्त्रण, राजस्व चुहावट नियन्त्रणको कुरामा गृह मन्त्रालय निर्मम छ। यो पद बहाल गरेदेखि नै मैले स्पष्ट भनेको छु, उनले भने। सीमा क्षेत्रमा उपभोग्य वस्तु खरिदका नाममा भारतबाट अन्य सामानहरूको तस्करी हुने गरेको गृहमन्त्री लामिछानेले बताउनु भएको छ। हेर्दा एउटा मान्छेले 1 किलो चिनी लिएर आएकोमा पनि के आँखा लगाएको होला भन्ने होला। जस्तो एउटा बोरा चामलको लागि लछारपछार गरेको भिडियोको सन्दर्भमा तपाईहरूले उठाउनु भएको हुन्छ, तर त्यसको वास्तविकता फेरि अर्कै हुन्छ। तर त्यो बोराभित्र मोबाइलका पार्ट्सहरू थिए, उपप्रधानमन्त्री लामिछानेले भने। उनले इलाममा आत्महत्याको तथ्याङ्क डरलाग्दो भएको भन्दै यस विषयमा अध्ययन नै गर्नुपर्ने आवश्यक रहेको बताउनु भएको छ। इलाममा डरलाग्दो गरी आत्महत्याको तथ्याङ्क आएको छ, यसको अध्ययन नै गर्नुपर्ने अवस्था देखिएको छ। स्थानीय तथा राष्ट्रिय चुनौतीहरूसँग उनको लागि हामी प्रतिबद्ध हुनेछौँ, लामिछानेले भने। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी एससी 99 न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।